दुःख लाग्छ कि उहाँलाई यसरी देख्दा, प्लिज भाइहरू एउटा उहाँलाई व्यवस्था गरिदिनुहोस्। दुःख लाग्छ कि यसरी बस्ने मान्छे होइन,
यसरी बस्ने, यसरी बिग्रिनु पर्ने।
आज खर्बोपति हुनुपर्ने मान्छे हो।
अनि दिदी यस्तो भइराखेको छ होइन, उहाँ दिदी यस्तो पनि भइराख्नु पर्ने भएको छ, उहाँको आफन्तहरूले चाहिँ के गर्छन् त दिदी? उहाँको जुन
के
अब केही
चाहिँ
जाँड खाएर
गर्दैनन्
अनि लोग्नेहरूले चाहिँ त्यस्तो गरिसिन्छ, जस्तो माइती पक्ष जुन हुन्छ, दाईहरू हुनुहुन्छ भन्छ भवानी दिदी होइन,
हिँडिसी
हजुर, केही
उहाँहरूले चाहिँ के गर्नुहुन्छ?
लाज हुन्छ रे, जाँड खान्छ, पार्टीमा सुत्छ रे, कामीसँग सार्कीसँग बिहा गरेछ रे भनेर लाज भयो रे उनीहरूलाई।
गर्दैनन्। म कुलदेवता बिग्रिन्छ, म यही बस्नु पर्छ।
लाज भयो अरे, त्यही भएर उहाँहरूले यसरी नै छोडिराख्नु भएको छ, मतलब गरिराख्नु भएको छैन।
गीत गाएर सुनाइदिने, म गीत गाउन एकदम मनपर्ने मलाई।
हजुर
अनि जहिले पनि तिमीलाई मन परेको फिल्म लागेछ नि तेरी मेहरबानी कुकुरले बदला लिन्छ नि भनी।
तेर मेरो बानी
अनि म त अब के गर्ने के गर्ने, 1 रुपियाँ टिफिनको पाउँथेँ है।
हजुर।
अनि त्यही टिफिनको पैसा लिएर स्कुलको टाइममा गइदिने, अनि स्कुलको टाइममा घरमा आउने के।
अनि पढाइ चाहिँ थिएन कि कतिचोटि फेल हुनुभएको थियो दुईजना?
अब
एबिसिडी जेडसम्म क ख ग के
हामी दुईजना पास चाहिँ पास हुने के, पढाइमा एकदम फास्ट।
पास
अनि फिल्म हेरेदेखि अनि जतिखेर पनि पिटाइ खाइराख्ने, अनि स्कुलै नजाने हामी।
स्कुलै नजाने त्यस्तो।
अनि
म कति मिडिया आउँछ देख्छु के मैले यहाँ,
खानुहोस् खानुहोस् हजुर दिदी खानुहोस्, हजुर
होइन हजुर खाइ
मैले कति देख्छु कि यहाँ मिडिया
दिदी खानुहोस्
होइन
आएको, मिडियाहरू आएको देख्छु, इन्टरभ्यू लिएको देख्छु होइन।
खै आयो कि क्या हो
जो आउँछ 100 रुपियाँ दिइदिन्छ, 50 रुपियाँ दिइदिन्छ, इन्टरभ्यू लिन्छ जान्छ होइन।
बाबा? खै त मलाई चाहिँ
त्यो तरिका राम्रो होइन नि। उहाँलाई त यस्तो व्यवस्था गर्नु पर्यो कि रक्सी पनि छोड्नु पर्यो र प्लस संस्थामा लाने होइन कि।
हजुर
एउटा झोपडी भए पनि किन मान्छेले मनले चाह्यो भने हुने मान्छेले सकिहाल्छ नि, सक्दैन? मन नहुनेले पो सक्दैन भन्नु।
हजुर
अनि त्यहाँपछि अनि म भन्न के चाहन्छु भने उहाँलाई चाहिँ
ए बाबु खुरुकन खाने
हेर्नु हजुर
एउटा जग्गामा झोपडी भए पनि बनाएर राख्ने व्यवस्था चाहिँ गरिदिएछ है, यति चाहिँ म भन्छु।
भएको भयो त म स्पेसल चिया हो भनेर
अनि उहाँको कान्छो छोरालाई चाहिँ पढाउने होस्टेलमा राख्ने व्यवस्था गरिदिएछ।
हजुर व्यवस्था गरिदिनु पऱ्यो। कति वर्षको हुनुहुन्छ कान्छा?
बाबु अहिले 12 वर्ष भयो
12 वर्षको हुनुहुन्छ।
12 वर्ष लाग्यो।
पढिरहनु भएको छ कि के यत्तिकै?
छैन।
छैन। अनि भवानी दिदी यहाँ छेउमा दिदी हुनुहुन्छ नि, हेर्नुहोस् त, चिन्नुहुन्छ है उहाँलाई?
नमस्ते, चिन्छु मेरो बहिनीलाई, चिन्दिनँ।
चिन्नुहुन्छ? उहाँ को हुनुहुन्छ?
मेरो बहिनी
कस्तो बहिनी भन्नुहोस् त?
मेरो बच्चा बेलादेखिको साथी हो,
बच्चा साथी।
हामी एउटै स्कुलमा पढ्ने। मैले बिगारेको त मेरो बहिनीलाई
बिगार्नु भएको कसरी?
टाङमुनि छिरेर फिल्म हलमा
तपाईँले बिगार्नु भएको?
मैले बिगारिदिएँ, 24-25 जना बिगारिदिएछु ला। म त हरामी नै बच्चा बेलादेखि।
हरामी हुनुहुन्थ्यो। अनि दिदी यहाँलाई नमस्ते दिदी, स्वागत छ, स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम पुजा पौडल।
पुजा पौडल। उहाँ दिदी, उहाँ भवानी दिदीको उहाँले हजुरलाई दिदी भन्नुहुन्छ, हजुरले दिदी भन्नुहुन्छ, दिदी भन्नुहुन्छ।
हजुर, मैले चाहिँ दिदी
हजुरले चिनेको चाहिँ कति समय भयो उहाँलाई?
थुप्रै भइसक्यो, म 6 वर्षदेखिको हो,
6 वर्षदेखि
6 वर्ष। सानो बेला 6 वर्ष।
सानो।
अनि
सँगै खेल्ने हो हामी।
हामी सँगै खेल्ने।
सँगै खेल्ने हो। त्यति बेला खेल्दाखेरिको एकचोटि उहाँको बालापनहरू भनिदिनुहोस् होइन, कस्तो के हुनुहुन्थ्यो उहाँ दिदी? हजुर
उहाँले गर्दा त मेरो पढाइ बिग्रियो।
पढाइ बिगारेको अहिले हो।
एउटै क्लासमेट हो क्या, हामी टु क्लासमा पढ्ने खिचा पोखरीमा।
हजुर कुन स्कुलमा पढ्नुहुन्थ्यो?
अनि पढ्थ्यो, अनि त्यहाँ पढिरहन्थ्यो, बिचमा आएर फिल्मको कहानी भनिदिने के। अनि म पनि फिल्मको भोगी। अनि कहिले भिडियो गलीमा लाने, कहिले रञ्जना हल, कहिले कुमारी हल गर्दा गर्दा अनि हामी दुईजनाको पढाइ नै बिग्रियो।
हो कि पढाइ नै बिगारिदियो
हरामी बच्चा बेलामा त, अहिले त
बच्चा बेला
बच्चैदेखि आएर।
म सन्सिल।
अनि फिल्मको कहानी चाहिँ कस्तो कस्तो भन्नुहुन्थ्यो गीत?
गीत गाएर सुनाइदिने, म गीत गाउन एकदम मनपर्ने मलाई।
हजुर
अनि जहिले पनि तिमीलाई मन परेको फिल्म लागेछ नि तेरी मेहरबानी कुकुरले बदला लिन्छ नि भनी।
तेर मेरो बानी
अनि म त अब के गर्ने के गर्ने, 1 रुपियाँ टिफिनको पाउँथेँ है।
हजुर।
अनि त्यही टिफिनको पैसा लिएर स्कुलको टाइममा गइदिने, अनि स्कुलको टाइममा घरमा आउने के।
कहिलेकाहीँ चाहिँ हलमा के हुन्छ भनेपछि पैसा हुँदैन, फिल्म हेर्नु मन लागेको हुन्छ होइन, अनि लुकेर छिरिन्छ नि, अनि त्यस्तो त्यस्तो
त्यसरी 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 चाहिँ गयो होइन।
टाङमुनि छिर्ने हामी
अनि
पक्रिनु त पक्रेन, त्यसरी पक्रेन।
होइन।
अम्बर अकबर एन्थोनी फिल्म हेर्नु जाँदा बिजोती हलमा अब पैसा छैन है,
अमर अकबर अन्टनी विश्वज्योति हेरे
हजुर
टिफिन खर्चै दिसेन बाबाले, अब के गर्ने। अनि एउटा इन्डियन नि थियो कि, अनि त्यो इन्डियनीको बच्चा थिएन, हामी सानो सानो होइन, अनि आँचल समातेर अनि गएर फिल्म हेर्न गएको,
हजुर हजुर, उसकै बच्चा भन्छ अरे।
मम्मी हो भनेर बिस्तारै गऱ्यो। अब बोल्यो भने त थाहा भइहाल्छ।
हजुर,
यसरी फिल्म हेर्थ्यौँ हामी।
त्यस्तो भइसक्यो।
दुवैजना समातेर
हो हामी त
हामी छुट्दै नछुट्ने नि,
छुट्दै नछुटिने।
एकछिन नसुट्ने,
अनि दुलै दुलै भन्न खेल्नुहुन्थ्यो
दुला दुलै बनेर खेल्ने हामी।
दुलाई दुलै बनेर खेल्ने,
भन्नाले उहाँको घर र तपाईँको घर छेउमै सँगै,
एउटै घरमा एउटै ठाउँमा हो,
एउटै ठाउँमा
यहीँ कहाँ, यहीँ टेबाल भन्नुभयो होइन,
टेबाल।
टेबल हो।
टेबालमा पर्छ होइन। अनि उहाँको बाबा आमाले राम्रै, दाजुभाइले राम्रै गर्नुहुन्थ्यो व्यवहारहरू त त्यस्तो?
उहाँको मम्मी चाहिँ कस्तो भने यो भिरकुटी टुडीखेलबाट घाँस काट्ने, अनि भिरकुटी मण्डपको खसी बजारमा लगेर घाँस काटेर बेचेर अनि गुजारा चलाउने हो कि उहाँको मम्मी चाहिँ।
हजुर हजुर,
अनि म पनि जान्थेँ कहिलेकाहीँ मम्मीलाई सहयोग गर्ने, हामी दुईजना सँगै जान्थ्यौँ,
म पनि जान्थेँ, हामी दुईजना सँगै जान्थ्यौँ घाँस काट्ने।
सँगै जान्थ्यो। घरमा राम्रै थियो।
राम्रै थियो।
अनि पढाइ चाहिँ थिएन कि कतिचोटि फेल हुनुभएको थियो दुईजना?
अब
एबिसिडी जेडसम्म क क क
हामी दुईजना पास चाहिँ पास हुने के, पढाइमा एकदम फास्ट।
पास
अनि फिल्म हेरेदेखि अनि जतिखेर पनि पिटाइ खाइराख्ने, अनि स्कुलै नजाने हामी।
स्कुलै नजाने त्यस्तो। अब अलिकति किशोर अवस्थामा आएँ, अलिकति 8-10 पढ्दाखेरि जुन चञ्चले चुलबुले भइन्छ मान्छे, अनि होइन यङ एजमा अलिकति मान्छेहरू हुन्छन् नि, अनि उहाँ कस्तो हुनुहुन्थ्यो, तपाईँहरू कस्तो हुनुहुन्थ्यो, तपाईँहरूको सरसफाइ
ए म त भर्खरको जस्तो लागिरहेछ।
हामी दुईजना एउटै ड्याङको मुला हो के।
टुप्पामा समाउने पेटमा रेट्ने, घाँस काट्न जाँदा होइन,
त्यस्तो हुनुहुन्थ्यो दुईजना, त्यस्तै हुनुहुन्थ्यो।
हामी दुईजना।
घाँस काट्न कहाँबाट आउँछ
कस्तो
हामी त नङ मासु नि,
त?
कस्तो कस्तो फटाइहरू गर्नुहुन्थ्यो, कस्तो कस्तो क्रियाकलापहरू गर्नुहुन्थ्यो, अलिकति भन्नु न।
आमा नि हामी त के के गर्छौँ,
हामी त अब के के गर्थ्यो के के गर्थ्यो नि, घरमा गयो
हलुवा मान्छेलाई हिर्काउने, लुक्ने, दुध खाने, यत्रो बोतल लिएर जाने, दुध हाल्ने, घरमा लगेर खाने। के भयो?
अनि हामी हलुवा खानलाई अहिले पनि छ त्यहाँ उसमा के अरे साने के अरे थापाथलीमा, है थापाथलीमा पन्जाबीहरूको छ कि, त्यो शनिबार शनिबार दिन्छ कि।
शनिबार गुरुद्वार जाने,
अनि हामी दुईजना जाने होइन, हामी दुईजना बच्चा बेलादेखि सौखिनदार के, अनि हलुवा दिन्छ होइन खाने, अनि कसको स्यान्डल कति राम्रो राम्रो छ दुईजना चुज गर्ने लगाएर टप हामी त।
अनि अर्काको चप्पलै लाएर हिँड्ने, यस्तो हरामी हामी।
त्यस्तो हुनुहुन्थ्यो। अनि केटाहरू कति जिस्काउनुहुन्थ्यो तपाईँहरूले?
अब त्यति बेला त
हामीलाई चिज गर्नु त कति आयो कति आयो नि, तर हामीले चाहेन।
केटाहरूले कति जिस्कायो तपाईँहरूले, कति जिस्काउँथ्यो?
सम्झनामा बिर्सिदिए, कल्पनामा हराइदिए।
म त उहाँभन्दा सानै थिएँ, मलाई त्यो चाहिँ याद छैन।
त्यो त्यति याद थिएन।
मभन्दा 4 वर्ष कान्छी हो, म सिनियरै हो
उहाँ चाहिँ उहाँ सिनियर, उहाँले नै लग्नुहुन्थ्यो तपाईँलाई त्यति बेला। अनि अब स्थिति के भइदियो भनेपछि जब तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ, तपाईँ र उहाँमा धेरै अन्तर देखिरहेको छु मैले होइन। यहाँ दर्शकवृन्दहरू सबैले जतिले हेर्दै हुनुहुन्थ्यो, जस्तो सँगै सँगै हुर्केको साथी पनि आज डिफ्रेन्ट हुनुहुन्छ, तपाईँ अर्कै साइडमा हुनुहुन्छ, उहाँ अर्कै अवस्थामा हुनुहुन्छ होइन।
भए हो।
सायद यो नियतिको खेल भन्नु कि अब
नियतिको खेलै हो कि क्या हो?
बाध्यता परेको हो कि या अब समयको खेल भनौँ, आज यो अवस्थामा उहाँलाई भवानी दिदीलाई यहाँसम्म ल्याएको छ होइन। अब त्यसपछि चाहिँ मलाई भवानी दिदी एकदमै रमाइलो हुनुहुन्थ्यो भन्ने एकदमै चुन्चली हुनुहुन्थ्यो। तब मलाई एकचोटि भनिदिनुहोस् कि भवानी दिदी त्यस्तो रमाइलो दिदी एकाएक चाहिँ कुन अवस्थामा आएर तपाईँले परिवर्तन भएको देख्नुभयो?
अब यो यस्तो हुन्छ कि एक त कस्तो भने फ्यामिली पनि राम्रो भइदिएन, दोस्रो कुरा
भइँदैन।
फ्यामिली भन्नाले केटाको फ्यामिली कि
दिदीको फ्यामिली
बुढाको
बुढाको?
श्रीमानको, अब श्रीमान खाने, अब अहिले पो जेठो छोराले खाँदैन त, पहिला त पोलाइन गाँजा सबै खाने,
हजुर हजुर
सबै खाने।
अहिले छोरीले पनि खान्छ, बिहा भइसक्यो होइन त्यो छोरीको।
बिहे भइसक्यो,
अब कान्छी त मैले अघि नै भनिसकेँ, बितिसक्यो होइन।
बितिसक्यो, गुराँस
हुँदा हुँदा कान्छो छोरा पनि बिग्रिन लागेको थियो, मैले कराएर होइन गएको थियो, फेरि आएछ अरे।
गएको थियो, हिजो फेरि आइसक्यो।
अब मैले चाहिँ के भन्न चाहन्छु भने, किन भन्दा मेरो त एउटा आमा जस्तै हो होइन।
हजुर। मैले दिदीलाई एकचोटि रोकेँ, मैले सोध्न खोजेको चाहिँ रमाइलो हुनुहुन्थ्यो दिदी होइन, तपाईँले पहिलोचोटि चाहिँ एकाएक रमाइलो दिदी एकाएक चाहिँ अलि आँसु लिएर एकदमै दुःखी देख्नुभयो।
हजुर
दिदी त यो अवस्थामा त एकैचोटि त पुग्नु भएन, अलि भावुक किसिमको अलिकति एकदम हुन्छ नि रोएको आफ्नो जिन्दगीदेखि, त्यो चाहिँ कहिले
छैन
म त रोएँ,
पाउनुभयो?
हो, त्यही त मैले कहानी भन्दैछु त।
रातभरि रुन्छु, दिनभरि हेर्छु, आफै टोलाउँछु, आफै बस्छु पार्टीमा।
म बच्चा बेलामा छुटेको कति वर्षपछि भने 10 वर्षपछि उहाँलाई गुर्जुधारामा भेटेको मैले।
के गरौँ म?
ए 10 वर्षपछि भेट्नुभयो? हजुर
गुर्जुधारामा भेटेको। अब म त सानै थिएँ, तर भवानी दिदी जस्तो जस्तो लागेको चाहिँ थियो। पछि उहाँले झट्टै चिनिसक्यो कि मलाई।
म तरकारी व्यापार गरिरहेको,
मेरो तरकारी त्यति बेला भाग भाग लाएर व्यापार गरिसिन्थ्यो कि उहाँले गुर्जुधारामा।
हजुर
अनि मलाई जहाँ आउनै दिसेन, अनि म त्यहाँ बसेँ कि, तर
हजुर
हामी सँगै बस्यौँ।
त्यहाँको माहौल बुझेर मलाई लाग्थ्यो कि दिदी कुनै बेला फुटपाथमा आइसिन्छ कि जस्तो लाग्थ्यो।
हजुर
किन भन्दाखेरि एक श्रीमान खाइदिने हो बिहानैदेखि, दोस्रो छोरी खाइदिने
हजुर
खाइदिनु
हो, तेस्रो छोरा खाइदिने। त्यहाँ सुधार्ने को त? त्यहाँ त सुधार्ने त मान्छे भएन।
कोही भएन, सम्हालेर राख्ने मान्छे कोही।
म बसुन्जेल त खान दिइनँ, मैले सुधारेँ होइन।
हामी कन्ट्रोलमा थियौँ, हो हामी कन्ट्रोलमा,
अब मेरो पनि बाध्यता, म पनि खास यो बाहिर देखाउँदिनँ कि पीडित हो म पनि होइन, तर उहाँको कुरा गर्दा उहाँकै कुरा गरौँ होइन, मेरो आन्तरिक कुरा किन गरौँ होइन।
हजुर हजुर हजुर।
अनि त्यति बेला मलाई लाग्थ्यो कि कुनै बेला दिदी आइसिन्छ कि
त्यति बेला हजुरलाई फिल भएको थियो
फिल भइसकेको थियो, किन त्यहाँ माहौल देखेर के।
माहौल देखेर। अनि त्यो तरकारी जुन बेच्नुहुन्थ्यो, भागमा राख्नुहुन्थ्यो भन्नुहोस्, त्यस्तो दिदीलाई एकैचोटि तपाईँले तरकारी राखेर बाटोमा भेट्नुभयो होइन, तपाईँलाई कस्तो अनुभव लाग्यो त्यति बेलामा चाहिँ?
बाटोमा
ठ्याक्कै
मलाई त कस्तो हुन्छ नि, अब 10 वर्षपछि भेटेको बच्चा बेलाको साथी धेरै खुसी लाग्यो नि मलाई।
धेरै खुसी लाग्यो।
हामी दुईजना रोडमै अँगाल मारेको,
अँगालो मारेको,
रोडमै अँगालो मार्नुभयो, हकै गऱ्यो।
हकै गरे हो हामी दुई,
पछि व्यथा
अहिले पनि अँगालै मार्छु।
रोएको पनि, रोएको पनि।
सुन्दाखेरि एकदमै हजुर
त्यहाँ बसेर बुझ्यो कि मैले, त्यहाँ बसेर बुझ्यो, बुझेपछि यो लाइफ ठिक हुँदैन, कुन दिन अब के हुन्छ दिदीको, न फुटपाथमा आइसिन्छ कि, अफसोस लाग्थ्यो कि मलाई।
हजुर अफसोस लाग्थ्यो त्यति बेलामै चाहिँ हजुरले कहानी चाहिँ दिदीको जुन आन्तरिक कुराहरू सबै
अब बुझिसकेँ।
बुझिसक्यो,
बुझ्नुभयो होइन
अब म पनि कस्तो ट्र्यापमा थिएँ कि अब मेरो पनि छैन दिउँ भनी होइन, मेरो पनि खास बच्चा बेला मम्मी बाबा बितिसक्यो हो, म पनि दुःख
आफ्नो। हजुर हजुर हजुर
बित्यो
गरेर हुर्केको हो।
हजुर।
हो।
अनि त्यसपछि दिदी त्यति बेला हजुरले जब जुन किसिमको एकचोटि अनुमान गर्नुभएको थियो भोलि कुनै दिन चाहिँ दिदीलाई हामी यस्तो फुटपाथमा अलि देख्ने छौँ भनेर, त्यसपछि पहिलोचोटि फुटपाथमा चाहिँ कहिले देख्नुभयो?
मैले पहिला यहीँ देखेँ, यहीँ देखेँ।
यहीँ देख्नुभयो, यहीँ यसरी नै हुनुहुन्थ्यो। अनि पहिलोचोटि त्यति बेलाको घटना एकचोटि सम्झिनुहोस् दिदी।
अब जस्तो दिदी यहाँ आएर सुतिछ नि, म त एकछिन त झसङ्गै भएँ कि।
हजुर, तपाईँ के गर्दै आउनु भएको थियो यता साइडमा?
मेरो उता चिया पसल थियो कि, हटाइदियो अहिले गाडामा मन्दिर पछाडि।
चिया पसल थियो त? हजुर हजुर हजुर
अनि म त एक्कासी देखेँ, अनि सोधेको, सोद्धाखेरि मेरो घरपट्टिले सामान फालिदियो भन्यो, भनिसक्यो दिदीले रक्सी खाइरहेको।
हजुर। आजभन्दा कति वर्ष अगाडि?
कति भयो दिदी यो कुराको?
1.5 2 वर्ष भयो।
2 वर्ष।
2 वर्षदेखि उहाँ।
अनि त्यहाँपछि मैले जाउँ न त म कुरा गर्छु भने उहाँ फिटान भइसिन्थ्यो।
हजुर
अनि तै पनि जाउँ भनेको पर्दैन, म आफै कुरा गर्छु भनिस्यो उहाँले।
होइन, मलाई सामान केही पनि चाहिँदैन, म सहन सक्छु, दैवले नसहोस्, त्यही भने मैले त्यति बेला भने,
त्यही भनिस्यो त्यति बेला पनि।
त्यति भन्नुभयो।
मलाई चाहिँदैन।
अनि पछि भेनाजु आइस्यो होइन, अनि भेनाजु आइस्यो, अनि भेनाजुलाई मैले के हो पारा भेनाजु यस्तो गरेर बस्ने दिदी हो मेरो दिदी, खुर्कन लगेर त्यहाँ जहाँ भए पनि कोठा लिएर राखिदिएछ त भने, अँ कोठा खोज्दैछु भनिन्छ।
भेनाजु। हजुर
अब म त सिधा सादा मान्छे होला भन्ठाने, कोठा खोजेको भने मान्छे आज हेर्छु यहीँ होइसिन्छ, भोलि हेर्छु यहीँ होइसिन्छ। अनि एक दिन आइसक्यो क्या यहाँ, अनि एक दिन आइसक्यो, अनि फेरि कराएँ होइन कोठा भनेको छु अब लिन्छु भोलि नै भन्यो।
हजुर।
त्यहाँपछि गायबको गायब मान्छे।
गायब कहिले यतै कहिले यतैदेखि यस्तै
अनि आइसिँदो रहेछ जब म हुँदैन नि बेलुका, अनि त्यति बेला आएर ट्र्यापमा पारेर अनि पैसा लिएर जाने रहेछ।
लुकेर बस्ने, ए उहाँलाई ट्र्यापमा पार्ने। कस्तो ट्र्याप पार्छ बस्नु दिदी तपाईँले?
कराउने, मुख
उहाँलाई
मुख छाड्ने,
छाड्ने,
मुख छाड्ने,
मुख छाड्ने,
त्यो ट्र्याप होइन त।
मुख छाडेर एकदमै उहाँलाई गाली गरेर
अनि त्यही भएर म चाहिँ अब के भन्छु भने हजुरहरूलाई हात जोडेर के भन्छु भने, यो म कति मिडिया आउँछ देख्छु कि मैले यहाँ,
गाली गरेँ। म यस्तो पार्टीमा बस्दा पनि मैले सुख शान्ति छैन भने अनि
खानुहोस् खानुहोस्। हजुर दिदी खान्छ, हजुर
होइन हजुर खाइ
मैले कति देख्छु कि यहाँ
दिदी खान्छ दिदी।
होइन
मिडिया आएको, मिडियाहरू आएको देख्छु, इन्टरभ्यू लिएको देख्छु होइन।
हजुर
खै आयो कि क्या हो
जो आउँछ 100 रुपियाँ दिइदिन्छ, 50 रुपियाँ दिइदिन्छ, इन्टरभ्यू लिन्छ जान्छ होइन।
बाबा? खै त मलाई चाहिँ
त्यो तरिका राम्रो होइन नि। उहाँलाई त यस्तो व्यवस्था गर्नु पर्यो कि रक्सी पनि छोड्नु पर्यो र प्लस संस्थामा लाने होइन कि एउटा झोपडी भए पनि, किन मान्छेले मनले चाह्यो भने हुने मान्छेले सकिहाल्छ नि, सक्दैन?
हजुर
मन नहुनेले पो सक्दैन भन्नु।
हजुर
अनि त्यहाँपछि अनि म भन्न के चाहन्छु भने उहाँलाई चाहिँ
ए बाबु खुरुकन खाने
हेर्नु। हजुर
एउटा जग्गामा झोपडी भए पनि बनाएर राख्ने व्यवस्था चाहिँ गरिदिएछ है, यति चाहिँ म भन्छु।
भएको भयो त म स्पेसल चिया हो भनेर
अनि उहाँको कान्छु छोरालाई चाहिँ पढाउने होस्टेलमा राख्ने व्यवस्था गरिदिएछ।
हजुर व्यवस्था गरिदिनु पऱ्यो। कति वर्षको हुनुहुन्छ कान्छा?
बाबु अहिले 12 वर्ष भयो
12 वर्षको हुनुहुन्छ।
12 वर्ष लाग्यो। 12
पढिरहनु भएको छ कि के यत्तिकै?
छैन।
छैन। अनि अब मैले एउटा कुरा सोध्न चाहेँ होइन, अब उहाँ दिदीलाई जसले हेर्छन् यहाँ वरिपरि आउँछन्, यो बौला दिदी हो कि मैले भन्दा नमिल्ला यसरी होइन, तर मान्छेले जस्तो भनिरहेको छ मैले एकचोटि सत्य केही बोल्नुपर्छ भनिसकेपछि कोही यो दिदी के हो, बौला दिदी के गर्छ, वरिपरि मान्छेले चाहिँ कस्तो भन्छन् दिदी तपाईँले सुनेको चाहिँ?
होइन, म बौला होइन, म त्यो भन्नेको समस्या मेरो होइन, म सही छु।
यस्तो के भाइ, जस्तो उहाँ जुन ठाउँमा बसिरहेछ नि त्यो ठाउँमा जसले पनि गिराउँछ कि
हजुर हजुर
गिराउँछ, गिराएर बोल्छ।
हो। म आउँछु नि यहाँ उहाँसँग एकै लेभलमा बस्छु कि, मलाई केही जस्तो पनि छैन।
हजुर
हुन सक्ला यो ठाउँ ठाउँमा देश विदेशमा पुग्ला, यो केटी पनि यस्तो, मलाई नो प्रब्लम होइन, मलाई मतलब छैन। जे होस् हेर्ने मान्छेको सोच चाहिँ नराम्रो छ है,
मतलब छैन, नराम्रो छ,
हेर्ने मान्छेको सोच जुन
सोच चाहिँ नराम्रो छ, तर उहाँको व्यवस्था चाहिँ
नराम्रो छ
उहाँको आफ्नो बाध्यता के छ, उहाँभित्रको कथा को छ, कसैले पनि खोतल्ने प्रयास गरेनन्।
गरे
डाइरेक्ट भनिदिए उहाँको अवस्था दिएछ, यो बौला छ जनाइनी भनिदिए, फलाना ठोक
बौला जडियानी फलाना छोक।
भन्दै
यस्तो भनिदिए।
तर यी यति चाहिँ भन्छु हजुरहरूलाई, एउटा उहाँलाई व्यवस्था चाहिँ गरिदिन्छु कि
नरो नरो नरो
नरुनुहोस् दिदी होइन। अब साँच्चीकै मिडियाले पनि यही अवस्था देखेर चाहिँ उहाँलाई चाहिँ उहाँको यही
नरो न पूजा, म पनि रौँ कि क्या हो, रुँदा रुँदा आँसु सुकिसक्यो, फेरि रुन्छु।
दुःख लाग्छ कि उहाँलाई यसरी देख्दाखेरि। प्लिज भाइहरू एउटा उहाँलाई व्यवस्था गरिदिन्छु, दुःख लाग्छ कि यसरी बस्ने मान्छे होइन,
यसरी बस्ने यसरी बिग्रिनु पर्ने।
आज खर्बोपति हुनुपर्ने मान्छे हो।
अनि दिदी यस्तो भइराखेको छ होइन, उहाँ दिदी यस्तो पनि भइराख्नु पर्ने भएको छ। उहाँको आफन्तहरूले चाहिँ के गर्छन् त दिदी? उहाँको जुन चाहिँ
अब के जाँड खाएर
केही गर्दैनन्
अनि लोग्नेहरूले चाहिँ त्यस्तो गरिसिन्छ, जस्तो माइती पक्ष जुन हुन्छ दाईहरू हुनुहुन्छ भन्छ भवानी दिदी होइन,
हिँडिसिन्छ,
हजुर, केही
उहाँहरूले चाहिँ के गर्नुहुन्छ?
लाज हुन्छ रे, जाँड खान्छ, पार्टीमा सुत्छ रे, कामीसँग सार्कीसँग बिहा गरेछ रे भनेर लाज भयो रे उनीहरूलाई।
गर्दैनन्। म कुलदेवता बिग्रिन्छ, म यही बस्नु पर्छ।
लाज भयो अरे, त्यही भएर उहाँहरूले यसरी नै छोडिराख्नु भएको छ, मतलब गरिराख्नु भएको छैन।
जे होस् हजुरहरूले यति गरिदिस्यो भने नि भन्यो नि मेरो आत्माको आशीर्वाद लाग्छ हजुरहरू।
र भवानी दिदी मैले अन्तिममा सोध्न चाहेँ होइन दिदी, अब हामीले पनि
हजुर,
ल हस्, म नमस्कार है, जाउँ।
यहाँ मिडियाले इन्टरभ्यू पनि दिदी लास्ट बस्नुहोस् एकछिन तपाईँ, लास्टमा चाहिँ मैले केही सोध्न चाहेँ भन्दा चाहिँ दिदी, भवानी दिदी
नरुनी, हामी सँगै हुर्केको मान्छे नरुनी है,
मैले एउटा के सोध्न चाहेँ भनेपछि भवानी दिदी होइन, अब तपाईँलाई चाहिँ अब आफ्नो श्रीमानले छोरछोरीले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
केही पनि गर्दैनन्,
उनीहरूले केही पनि गर्दैनन्।
गर्दैन।
यसमा म बोलिदिन्छु है, सिधा कुरा उहाँलाई श्रीमानसँग छुट्याएर राख्नु पर्यो,
हजुर, श्रीमान र अनि छोरो
अनि छोरालाई सँगै राखिदिनु पर्यो, कान्छो छोरा, बस त्यति हो।
कान्छो छु,
अनि जेठो छोरोको त
अब ऊ त आफ्नो व्यवस्था गरिहालिसक्यो नि,
व्यवस्था गरिस्।
उसको व्यवस्था गरिसक्यो, उसलाई मतलब भएन। अनि छोरी पनि बिहा भएर गइसक्यो।
छोरी बिहा भएर गइसक्यो।
अब परिवारलाई त्यो भयो। अनि उहाँको जुन अवस्था छ, उहाँ खाइराख्नुहुन्छ भन्नुहुन्छ होइन, अब खानुहुन्छ, यसको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
यस्तो भनेको म खान्छु नि, अब यस्तो छ अनि
हजुर हजुर,
यसको उहाँले जुन खाइराख्नुहुन्छ नि, यसको लागि चाहिँ सही अवस्थामा ल्याउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ जस्तो लाग्छ?
यो म छोड्न सक्छु,
अब मैले अघि पनि भने नि, उहाँलाई मनले चाह्यो भने उहाँले वर्षौँ दिन पनि नखाने मान्छे हो,
हजुर
नखाने मान्छे हो
हजुर, दुःख पीडाले गरेर भुल्नको लागि
तर मैले के भन्छु, एउटा त्यो उहाँको
भुल्नको लागि
उहाँले त्यो बिना, हजुर उहाँको ठाउँमा चाहिँ उहाँले त्यो नखाइकन चाहिँ उहाँ यो भनौँ न दुःख पीडाले यति गरी च्यापेको छ कि उहाँलाई त्यो नखाइकन उहाँ जिउँदो रहनै सक्नुहुन्न होइन, त्यो कन्डिसन हो।
ठाउँमा म भए पनि खान्छु, त्यो पनि हो। र दोस्रो कुरा यहाँ लाज पनि त हुन्छ नि फ्रेसमा बस्यो भने त होइन, उहाँको ठाउँमा म भइदिए भने म पनि यस्तै हुन्थेँ।
हजुर, प्रेसमा बस्दाखेरि एकदमै त्यही हुन्छ। र उहाँको अवस्थालाई यो नखाने बनाउनको लागि के गर्न सकिन्छ एकचोटि? अब
अब मैले भन्छु कति कति औषधि निस्केको छ होइन, उहाँलाई चाहिँ प्लिज त्यो औषधि खुवाइदिस्यो होइन, अनि एक झोपडी जस्तो कुनै जग्गामा बनाएर उहाँलाई व्यवस्था गरेर राखिदिस्यो र उहाँको कान्छो छोरालाई होस्टेलमा राख्ने व्यवस्था गरिदिस्यो।
हजुर
होस्टेल पनि कति एउटा नराम्रो छ होइन, हजुरहरूले नै चुज गरेर राम्रो होस्टेल देखेर राखिदिस्यो।
हजुर दिदीले के चाहनुहुन्छ? अब
म पनि त्यही चाहन्छु नि,
त्यति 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 हजुरहरूले व्यवस्था गरिदिस्यो भने एउटा जागिर पनि लगाइदिस्यो उहाँलाई, आफ्नो गुजारा उहाँले नै चलाइसिन्छ।
जागिर पनि लगाइदिन्छ, आफ्नो गुजारा चलाउनुहुन्छ।
पहिलाको जस्तै पूजा।
हस् त आदरणीय दर्शकबिनहरू, उहाँहरूको कुरा हामीले जस्ताको तस्तै राख्यौँ होइन। अब मैले के भन्नुभन्दा पनि उहाँहरूले उहाँको जुन बच्चैदेखिको एउटा बहिनी हुनुहुन्छ, जुन कि ख्यालठट्टा गर्दै उहाँसँग हुर्किँदै फिल्म हल जाँदै भाग्दै रमाउनु भएको एउटा दिदी हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ उहाँको अवस्था आज कस्तो छ र सँगै रहेकी हाम्रो बसन्ती दिदीको हाल कस्तो छ। यो दुईटा हुनुमा केले प्रभाव पार्यो, कसरी उहाँसम्म योसम्म आइपुग्नु भयो, यो कुरा बुझ्न जरुरी छ। नबुझिकन उहाँलाई विभिन्न लालछना लगाउने, उहाँप्रति नकारात्मक जुन कुराहरू राख्ने त्यो कुराहरू बन्द गरौँ। कुनै पनि मान्छे त्यत्तिकै यस्तो अवस्थामा आउँदैन, त्यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। उहाँभित्रको स्टोरी के छ त्यो बुझ्न जरुरी छ र उहाँले के माग्नु भएको छ मैले भन्नुभन्दा नि उहाँहरूले भनिसक्नु भएको छ र जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूले यो कुरा बुझिदिनु होला, उहाँको समस्या उहाँको मागलाई बुझिदिएर चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्, नमस्ते।